नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज आउनुहोस् सुरु गरौँ।
बाँसले सिन्धुलीका किसानको आय आर्जनमा वृद्धि गरी उनीहरूको जीवनस्तर उकास्न मद्दत गरेको छ। घरायसी प्रयोजनमा आउने बाँसका सामान डोको, डालो, नाम्लो, थुन्से, बकारी, सोली आदि जस्ता सामान उत्पादन गरी त्यसबाट भएको आम्दानीले किसानको जीवनस्तर उकास्न मद्दत गरेको हो। त्यस्तै मानव जीवनको जन्मदेखि मृत्युसम्मका कर्ममा आवश्यक पर्ने बाँस पवित्र सामग्री समेत मानिन्छ। पछिल्लो समयमा सहर बजार क्षेत्रका घर भवनहरूको निर्माणमा समेत बाँसको प्रयोग हुन थालेपछि बाँसले बजार समेत पाएको छ। खोलाको किनार, खेतबारीका कान्ला र डिलमा व्यवस्थित रूपमा बाँसको खेती गर्न थालिएपछि सिन्धुलीमा बाँस खेतीले व्यावसायिक रूप समेत लिएको हो। बाँसका आधा दर्जन जातहरूमध्ये सिन्धुलीमा भालुबाँस, तामेबाँस र मलबाँस फस्टाएको देखिन्छ। सिन्धुली जिल्लाका विभिन्न स्थानहरूमा उत्पादन भएका बाँसहरू सङ्घीय राजधानी काठमाडौँ, पोखरा, वीरगञ्ज लगायतका सहरहरूमा बिक्री वितरण हुने गरेका छन्।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 6 मा माहुरी पालक कृषकहरूलाई आधुनिक माहुरीका घार वितरण गरिएको छ। जनचेतना सरोकार मञ्च अर्घाखाँचीले अक्सफाम नेपालको सहयोगमा भारतमा काम गर्न गएका कामदारका परिवारलाई आधुनिक माहुरीका घार वितरण गरेको हो। जुकेनाका दुई गाउँका 20 माहुरी पालक कृषकलाई 5-5 खारका दरले 100 माहुरीका खार वितरण गरिएको जनचेतना सरोकार मञ्चका कार्यक्रम संयोजक युवराज केवालीले बताए। भारतमा होइन आफ्नै ठाउँमा केही उद्यम गरी स्वरोजगार बन्नका लागि माहुरीका खार वितरण गरिएको हो। एक कार्यक्रमका बीच कृषकहरूलाई जिल्ला समन्वय समितिका उपप्रमुख ऋषि बहादुर पुलामीले माहुरीका खार वितरण गरेका हुन्। उनले माहुरी पालनका लागि जुकेना उपयुक्त वातावरण भएको भन्दै व्यावसायिक रूपमा लाग्न कृषकलाई आग्रह गरे। कार्यक्रममा वडाध्यक्ष ऋषि रेश्मी, कृषि ज्ञान केन्द्रका निमबहादुर आचार्य, नेकपाका मणि अधिकारी, सरोकार महिला सहकारीकी अध्यक्ष मिठु सारू लगायतले मन्तव्य राखेका थिए।
पाँचथरको कुमिया गाउँपालिका 1 स्थित लुम्देखामा नागरिकताविहीन आमा छोराले मागेकै भरमा वर्षौंदेखि पेट पाल्दै आएका छन्। 80 वर्षीय वृद्धा देवीमाया बुढाथोकी र उनका 51 वर्षीय छोरा शेरबहादुर बुढाथोकी नेपाली नागरिक हुन्, तर राज्यबाट नागरिकता नपाएको 80 वर्ष भयो। एकातिर नागरिकता नहुँदा राज्यको सुविधाबाट वञ्चित भएका छन् भने अर्कोतर्फ सुकुम्बासी जीवन बिताउँदै आएका छन्। प्रकृतिले दिएको खाली जमिनमा थोत्रा कपडा ओढेर रात कटाउने गरेको पीडित परिवार मागेकै भरमा दिन कटाउँदै आएको छ। परिवारको नाममा खुट्टो टेक्ने जमिन नभएपछि स्थानीयले आश्रय दिएका छन्। स्थानीयले दिएको साँघुरो र झुप्रो घरमा बस्दै आएको पीडित परिवारको दैनिकी कष्टकर बन्दै गएको छ। घरभित्रको एउटै कोठामा बाख्रा पाठा बाँध्दै खाना पकाउने, सुत्ने एकै ठाउँ छ। फोहोरको थुप्रोमा दिन कटाउँदा रोगको संक्रमणले देवीमाया बिरामी छन्। उनको स्याहार सुसार छोरा शेरबहादुरले गर्दै आएका छन्। दैनिक मागेकै भरमा परिवार चलाउन समस्या भएको पीडितको दुखेसो छ।
गर्न सके स्वदेशमै पनि आत्मनिर्भर हुन सकिन्छ भन्ने उद्देश्यले धरान 17 रेलवेका दुई दाजुभाइ सीताराम त्रिताल र उनका भाइ हरिराम त्रितालले खाद्य उद्योग सञ्चालनमा ल्याएका छन्। धरान 17 सुनौलो मार्गमा करिब 30 लाख बराबरको लगानीमा आफ्नै 19 धुर जग्गामा सुरु गरेको त्रिताल खाद्य उद्योगको बुधबार एक कार्यक्रमको आयोजना गरी धरान र सत्रका वडाध्यक्ष सूर्यबहादुर भट्टराईले उद्घाटन गरे। उद्योगको उद्घाटन गर्दै अध्यक्ष भट्टराईले त्रिताल दाजुभाइले स्वदेशमै केही गर्न सकिन्छ भन्ने उदाहरण देखाएको बताए। उद्योगमा हाल निम्की, भुजिया, मटर फ्राई गरी 3वटा परिकार मात्र उत्पादन भइरहेको सञ्चालक हरिराम त्रितालले बताए। केही समयपछि थप मेसिनहरू जडान गरी अन्य परिकारहरू पनि उत्पादन गर्ने योजना उद्योगको रहेको छ। दाजु सीताराम 3 वर्ष अफगानिस्तान गएर फर्केका हुन् भने भाइ हरिराम 5 वर्ष दक्षिण कोरिया बसेर फर्किएका हुन्। दुवै दाजुभाइले दुःख गरी विदेशबाट कमाएको पैसाले स्वदेशमै केही गर्ने तर फर्किएपछि पुनः विदेश नजाने सोच बनाएपछि आफ्नै स्थानमा उद्योग सञ्चालन गरेको दाजु अर्का सञ्चालक सीताराम त्रितालले बताए।
इलाका प्रहरी कार्यालय रङ्गेलीले सन्देश एवं चेतनामूलक कार्यक्रम सञ्चालन गरेपछि पूर्वी मोरङको शान्ति सुव्यवस्था सुदृढ हुन थालेको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीले आफ्नो मातहतमा रहेका स्थानीय तहमा गएर जनतासँग चिया प्रहरी कार्यक्रम गरेपछि विगतका दिनहरूभन्दा अहिले आपराधिक घटनाहरूमा कमी आउन थालेको हो। प्रहरीले गाउँघर चोक चोक गएर अशिक्षित तथा मध्यवर्गका स्थानीयलाई शान्ति सुरक्षा, अपराधका घटना, बलात्कार, चेलीबेटी बेचबिखन, लागु औषध लगायतका विषयमा जनचेतनामूलक कार्यक्रमहरू गाउँमै पुगेर जनतासँग चिया कार्यक्रम सञ्चालन गरेपछि पछिल्लो समयमा इलाका प्रहरी कार्यालय रङ्गेलीमा हरेक मुद्दामा कमी आएको छ।
कोरोना भाइरससँग जोडिएर उच्च सतर्कता अपनाउने नाममा बजारमा केही उपभोग्य वस्तुसहित फेसमास्कको कृत्रिम अभाव सृजना गरिएको गुनासो बढेपछि इटहरीमा बजार अनुगमन गरिएको छ। इटहरी उपमहानगरपालिकाको सक्रियतामा एलपी ग्यासका डिलर सहित मेडिकलहरूमा अनुगमन गरिएको हो। उपमहानगरपालिकाको सक्रियतामा भएको अनुगमनका क्रममा दुईवटा ग्यास डिलरमा ग्यास सकिएको र एउटाले बाहिर नराखेर भित्र लुकाएको अवस्थामा फेला पारिएको उपप्रमुख लक्ष्मी गौतमले बताइन्। उनले मेडिकलहरूको फेसमास्कको अनुगमन गर्दै दैनिक उपभोग्य गरिने मेडिकेयर मास्क कुनै पनि मेडिकलमा नभएको जानकारी दिए। बजारमा कृत्रिम अभाव सिर्जना भएको गुनासो आएको कारण इटहरी उपमहानगरपालिकाले आकस्मिक रूपमा बजार अनुगमन गरेको जनाइएको छ। उपमहानगरपालिकाले समय समयमा बजार अनुगमन समेत गर्ने गरेको छ। कोरोना केन्द्रित बजार अनुगमनका क्रममा 7 ग्यास डिलर सहित केही मेडिकलमा अनुगमन गरिएको थियो।
कोरोना संक्रमणबाट त्रसित गोर्खावासीलाई निशुल्क मास्क वितरण गरिएको छ। कोभिड-19 कोरोना संक्रमणबाट जोगिन बजारमा मास्क अभाव भएपछि निशुल्क वितरण गरिएको हो। गोर्खा मनोकामना यातायात प्रणालीको आयोजना तथा सामुदायिक सेवा केन्द्र गोर्खाको समन्वयमा सदरमुकामको बस पार्कमा निशुल्क मास्क वितरण गरिएको थियो। मास्क वितरण कार्यक्रममा बोल्दै गोर्खा नगरपालिकाका मेयर राजन राज पन्तले संक्रमणबाट जोगिनका लागि स्वास्थ्यमा ध्यान दिन आग्रह गरे। कार्यक्रममा बोल्दै मेयर पन्तले संक्रमण भइहाले पनि नआत्तिन आग्रह गर्दै स्वास्थ्य संस्थामा गएर चेक जाँच गराउन अनुरोध गर्दै नगरपालिकाभित्रै 135 जनालाई क्वारेन्टाइनमा राख्न मिल्ने गरी भवनको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिए। कार्यक्रममा औषधि व्यवसायी संघका जिल्ला अध्यक्ष सङ्गम श्रेष्ठले बजारमा हल्ला भएको जस्तो गरी औषधि अभाव नहुने भन्दै औषधि उत्पादन पूर्ण रूपमा बन्द भए पनि अबको 4 महिनालाई पुग्ने औषधि स्टक भएको बताए। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी उपरीक्षक ओमप्रसाद अधिकारी, नेपाल पत्रकार महासंघ गोर्खाका शाखा उपाध्यक्ष दीपक श्रेष्ठ र पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका गोर्खा प्रतिनिधि विपिन चन्द्र ढकालले स्वास्थ्यमा समस्या आउनुभन्दा अगाडि नै सचेत रहन आग्रह गरे। प्रहरीले 2000 कपडाको मास्क तयार गरी वितरण गर्ने अध्यक्ष ताराबहादुर खड्काले बताए।
2 वर्ष बितिसक्दा पनि प्रदेश 5 को स्थायी राजधानी नामको अझै टुङ्गो लाग्न सकेको छैन, जसले गर्दा प्रदेश 5 को राजधानीको विषय पेचिलो बन्दै गएको छ। मुलुक संघीय संरचनामा गएको लामो समय बिते पनि 5 नम्बर प्रदेशको नाम र राजधानी अझै टुङ्गिन सकेको छैन। हालको अस्थायी राजधानी बुटवललाई नै स्थायी राजधानी बनाउनु पर्ने कतिपय सांसदहरूले दावी गरेका छन् भने दाङ वा कपिलवस्तु जिल्लाका बारेमा पनि चर्चा चलेको छ। प्रदेश सरकारले भने सहमतिबाट प्रदेश राजधानी तोक्ने तयारी भएकोले केही ढिलाइ भएको प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले बताए।
छिमेकी मुलुक चीनबाट सुरु भएर विश्वका केही देशहरूमा फैलदै गएको कोरोना भाइरसबाट बच्ने उपायका साथै सवारी चालकहरूलाई सुनसरीको इटहरीमा फेस मास्क वितरण गरिएको छ। नेपाल यातायात मजदुर संघ इटहरी उपमहानगरपालिका समितिले इटहरीमा सवारी चालकहरूलाई फेस मास्क वितरण सहित कोरोना भाइरसबाट बच्ने उपायका विषयमा लेखिएको पम्पलेट वितरण गरिएको हो। सार्वजनिक यातायातमा धेरै मानिसहरूको यात्रा गर्ने भएका कारण यात्रु साथै सवारी चालक, सहचालक समेतलाई सचेत गराउने उद्देश्यले फेस मास्क र सचेतनाका लागि पम्पलेट वितरण गरिएको नेपाल यातायात मजदुर संघ इटहरीका सभापति दिनेश प्रधानले जानकारी दिएका छन्। उनले सवारी चालक तथा सहचालकहरू गरी कुल 1000 जनालाई फेस मास्क वितरण गर्ने लक्ष्यसहित वितरण गरिँदै आएको जानकारी दिए।
रामेछाप जिल्लाको खाडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुम चपाडीमा निर्माणाधीन लिफ्ट सिँचाइ आयोजना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। नेपाल जेसिस र नेपाल सरकारको साझेदारीमा झण्डै 1 करोड 25 लाखको लागतमा निर्माणाधीन सुनकोशी चपाडी लिफ्ट सिँचाइ आयोजना निर्माणको काम अन्तिम चरणमा पुगेको हो। सुनकोशीबाट लिफ्ट मार्फत पानी तानी स्थानीय 35 घर परिवारको जमिनमा सिँचाइ सुविधा पुर्याउने आयोजनाको लक्ष्य रहेको छ। आयोजना निर्माणपछि व्यावसायिक तरकारी खेती गरी राम्रो आम्दानी गर्न सकिने चपाडीका स्थानीय रामकृष्ण खड्काले बताए। सो आयोजना सञ्चालनमा आएपछि चापडी गाउँका 35 घरधुरीले दैनिक 5000 लिटर पानी सिँचाइका लागि प्रयोग गर्न पाउनेछन्। बीपी मार्गसँग जोडिएको सो स्थानको उत्पादन बजारसम्म पुर्याउन समेत सहज छ। आयोजनाको काम अन्तिम चरणमा पुगेको खाडादेवी गाउँपालिका 1 का वडाध्यक्ष विष्णु कुमार श्रेष्ठले बताएका छन्।
युवाहरूलाई नेतृत्व तथा उद्घोषण कलामा निपुण बनाउने उद्देश्यले मोरङको सुन्दर हरैचामा आयोजित 7 दिने तालिम समापन भएको छ। सुन्दर हरैचा वडा नम्बर 4 का 30 जना युवालाई वडा कार्यालयको आर्थिक सहयोग तथा वातावरण संरक्षण तथा सामाजिक रूपान्तरण समाजको आयोजनामा तालिम दिइएको हो। Good luck education and training centre इटहरीका प्रबन्ध निर्देशक रेवती निरौलाले संयोजन गरेको तालिममा सहभागीहरूलाई सञ्चारकर्मी हिमाल दाहाल, रङ्गकर्मी सोनु जयन्ती लगायतले तालिममा सहजीकरण गरेका थिए। तालिममा सहभागी युवालाई समापन कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि सुन्दर हरैचा 4 नम्बर वडाध्यक्ष शैलेन्द्र श्रेष्ठले प्रमाणपत्र वितरण गरेका थिए। समापन कार्यक्रममा श्रेष्ठले तालिमलाई व्यवहारमा प्रयोग गर्न सुझाव दिए।
पीडित परिवारलाई दबावमा पारी गाउँघरमै मिलापत्र गराउन खोजिएको दुई बालिकामाथि सामूहिक बलात्कारका घटनालाई महोत्तरी प्रहरीले हस्तक्षेप गरी मुद्दा दर्ता गरेको छ। जलेश्वर नगरपालिका 6 का 26 वर्षीय खुस्नु र अन्सारी, 24 वर्षीय राजु ठाकुर, 34 वर्षीय सन्तोष ठाकुर र एक 17 वर्षीय किशोरलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी निरीक्षक केदार बस्नेतले बताए। दुई किशोरीलाई 7 जनाले सामूहिक बलात्कार गरेकोमा 4 जनालाई नियन्त्रणमा लिएको र फरार 3 जना प्रतिवादीको खोजतलास भइरहेको उनले बताए। उनीहरूमाथि प्रहरीले जबरजस्तीकरणी मुद्दा दर्ता गरेको छ। प्रहरीले तत्परता देखाए पनि पीडित परिवारको गरिबीको फाइदा उठाउँदै गाउँका केही बिचौलियाहरूले मिलाउन दबाब दिएकोले प्रहरीलाई बयान र अनुसन्धानमा समस्या परेको छ।
हुम्ला जिल्लाको सदरमुकाम सिमकोटमा बसोबास गर्ने करिब 30 देखि 60 जना महिलाले भारी नबोकी चुलो बल्दैन। बिहान बेलुका चुलो बालेर हातमुख जोड्नका लागि भारी बोक्नुपर्ने उनीहरूको बाध्यता छ। यहाँका महिला हातमुख जोड्न मात्र होइन, भारी नबोकेर घर गुजारा नचल्ने गुनासो विगत 10-12 वर्षदेखि सिमकोटमा भारी बोक्दै आएकी सिमकोट गाउँपालिका 6 की 57 वर्षीय बासु रावतले गुनासो गरिन्। देशभरि 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा हुम्लाका यी महिलाहरूले ढाडको भारी अझै बिसाउन पाएका छैनन्। रामेछापको खाँडादेवी गाउँपालिकाले शिक्षाको गुणस्तरमा सुधारको लागि कक्षा 8 को परीक्षालाई पालिका स्तरको परीक्षाको रूपमा सञ्चालन गरेको छ। पालिकाको एउटा वडाका विद्यालयहरूलाई एउटा केन्द्र तोकी पालिका स्तरमा तयार गरिएको प्रश्नपत्र दिएर कक्षा 8 को अन्तिम परीक्षा लिएको पालिकाकी उपाध्यक्ष मखमली श्रेष्ठले बताइन्। यसअघि विद्यालय स्तरको शिक्षाको गुणस्तर मापन गर्ने एकमात्र संयन्त्र एसएससी परीक्षा भए पनि अब गाउँपालिकाले कक्षा 3, 5 र 8 मा समेत यो मापन विधिलाई प्रयोगमा ल्याउन लागेको श्रेष्ठले बताइन्। यी तीनवटै तहमा पालिका स्तरको परीक्षा गाउँपालिकाले सञ्चालन गर्न लागेको उनले बताइन्। यसरी परीक्षा लिँदा शिक्षक र विद्यालयको मूल्याङ्कन गर्न सहज हुने र सोही मूल्याङ्कनको आधारमा विद्यालय र शिक्षकलाई पुरस्कृत गर्ने योजना पालिकाको रहेको उनले बताइन्। सो पालिकाको कक्षा 8 को वार्षिक परीक्षा फागुन 27 गतेबाट सुरु भएको हो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।